कुनै पनि देशको प्राज्ञिक स्तर मापन गर्न त्यो देशका अनुसन्धान संस्थाहरु कति बलिया र प्रभावकारी छन् भनेर हेरिन्छ। ज्ञान उत्पादनका केन्द्र समेत मानिने यस्ता संस्था झण्डै आधा शताब्दीदेखि अस्तित्वमा छन्। तर ती कुनै पनि संस्थाहरूले देशको नीति निर्माण वा विश्वविद्यालयले दिने ज्ञानमा खास योगदान गरिरहेका छैनन्। कुनै बेला राम्रै हैसियत बनाएका त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै अनुसन्धान केन्द्रहरू हेर्ने हो भने अहिले ती प्राज्ञिक संस्थाभन्दा कबाडखाना जस्तै देखिन्छन्।
नेपालकै पहिलो अध्ययन केन्द्र आर्थिक विकास तथा प्रशासन केन्द्र सेडाको 2026 सालमा स्थापना भयो। त्यसबेला सेडाको नेतृत्व पशुपति शमशेर राणाले गरेका थिए। देशभरका अग्रणी प्राज्ञ जम्मा भएर आर्थिक तथा प्रशासन क्षेत्र सुधारका लागि अध्ययन गरिन्थ्यो। सेडाले सरकारका उपसचिवहरूलाई तालिम दिन्थ्यो र त्यसको प्रमाणपत्र पाएपछि मात्र तिनले कार्यभार सम्हाल्न पाउँथे। धनगढी डडेलधुरा राजमार्गको अध्ययनबाट काम सुरु गरेको सेडाले उद्योगको स्थापना र सञ्चालन कसरी हुनुपर्छ भन्ने बारे बृहत अनुसन्धान गरेर सरकारलाई सुझाव पनि त्यतिखेरै दिएको थियो। पछि 2029 सालमा यो त्रिभुवन विश्वविद्यालयमा गाभियो। प्रमुख जिल्ला अधिकारीहरूलाई प्रशासन, योजना र व्यवस्थापनबारे एक महिनाको तालिम समेत दिने सेडाले 2036 सालपछि क्षेत्रीय विकास योजना र महिलाका अवस्थाका बारेमा अध्ययन केन्द्रित गरेको थियो। त्यति मात्रै होइन, विश्वविद्यालयमा सार्वजनिक प्रशासनको स्नातक तहको स्तरीय पाठ्यक्रम पनि लागू गराएको थियो। 2046 पछि बहुदलीय व्यवस्था आएपछि सेडा भत्ताभुङ्ग भयो। करिब 100 अनुसन्धातासम्मले काम गर्ने सेडामा अहिले कार्यकारी निर्देशक सहित 16 जना कर्मचारी छन्। उनीहरूको काम केवल जागिर खाने मात्रै रहेको छ। यस संस्थाबाट कुनै उल्लेख्य अनुसन्धान र बौद्धिक भेला नभएको वर्षौं बितिसकेको छ।
यहाँ हिँड्दा पनि एकदम त्यो बिरालो हिँडे जस्तो हिँड्नुपर्ने अवस्था थियो। त्यति सिनियर मान्छेहरू हुनुहुन्थ्यो, प्रोफेसरहरू हुनुहुन्थ्यो, रिसर्चमा एकदमै पोख्त।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 4 अनुसन्धान केन्द्रमध्ये अर्को नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास 45 वर्षअघि स्थापना भएको थियो। सिनासमा पहिले प्रख्यात इतिहासकार मानवशास्त्रीहरूले अध्ययन अनुसन्धान गर्थे। इतिहास, समाजशास्त्र, मानवशास्त्र, भाषा, संस्कृति र अन्तर्राष्ट्रिय सम्बन्धबारे वर्षमा 2वटा जर्नल प्रकाशन गर्नु अनिवार्य जस्तै थियो। भारत, जापान, चीन, अमेरिका लगायत देशको नीति र अन्तर्राष्ट्रिय सम्बन्धबारे अध्ययन गर्न बेग्ला बेग्लै डेस्क नै स्थापना गरिएको थियो। एसियाका अब्बल थिङ्क ट्याङ्कको सूचीमा रहेको सिनासमा जब राजनीतिक दलको छाया पर्यो अनि कार्यकर्ता भर्ती केन्द्र बन्न पुग्यो। 6 वर्षसम्म जर्नल समेत प्रकाशन गर्न नसकेको यस अनुसन्धान केन्द्रले पछिल्ला 2 वर्ष यता बल्ल 3वटा पुस्तक प्रकाशन गरेको छ।
सबभन्दा लेटेस्ट अहिलेको हाम्रो किताब भनेको चाहिँ एक हप्ता अगाडि हामीले यो निकाल्यौँ। यो चाहिँ Small States in a Globalized World भनेर देवराज दाहालको किताब छ र यो अहिले युरोपियन कन्ट्रिजहरूमा पनि यसको चाहिँ रिभ्यू भइरहेको कुरा मलाई जानकारी प्राप्त भएको छ र अहिले 3टा किताब हाम्रो उसमा छ, प्रेसमा छ।
विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि खोलिएको व्यवहारिक ज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्टको पनि हविगत उस्तै छ। 2034 सालमा स्थापना गरिएको रिकास्टले प्रविधिको विकासमा सोचे जस्तो योगदान दिन सकेको छैन। एसिया प्रशान्त क्षेत्रमा व्यवहारिक विज्ञान तथा मौलिक प्रविधिको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले स्थापना भएको रिकास्टले 2056 सालमा त सरकारको विज्ञान तथा प्रविधि क्षेत्रको सचिवालयकै रूपमा काम गरेको थियो। त्यसयता निष्क्रिय प्राय रहेको रिकास्टले 4 वर्ष यता नेपाल आविष्कार केन्द्रसँगको समन्वयमा केही काम गरिरहेको छ। निर्देशक सहित 40 कर्मचारीहरूले विभिन्न परियोजनामा अनुसन्धान गरिरहेको छ, जसको आफ्नै गुनासो छ।
नेपाल सरकारले आफ्नै रिसर्च सेन्टरहरू पनि बनाए अनि त्यसपछि केही प्राइभेट सेक्टरहरू पनि एनजिओ, आइओएनजिओ पनि डेभलप भयो। अब यी सरकारको नीति पनि अलिकति चेन्ज भयो, पोलिटिकल सिनारियो पनि अब चेन्ज भयो पहिलादेखि। अनि अहिले पोलिटिकल अस्तव्यस्तता भनौँ हामी, राजनीतिक अस्तव्यस्तता देशमा तपाईँलाई थाहै छ। त्यो राजनीतिक अस्तव्यस्तताको शिकार युनिभर्सिटी पनि भएको छ र साथमा युनिभर्सिटी भएको छ भने हाम्रो विकास पनि भएको छ।
47 वर्षे इतिहास बोकेको शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरेट त्रिवीको शिक्षाशास्त्र संकायको कार्यक्रमलाई स्तरीय बनाई देशको विद्यालयदेखि विश्वविद्यालयसम्मका शैक्षिक सामग्री विकास, शैक्षिक संस्था व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन गर्न स्थापना गरिएको हो। यसले अहिले शिक्षा प्रणालीमा सघाउनुको साटो अनुसन्धानका कामै आफूले पाउन छाडेको गुनासोमा सीमित भएको छ। सरकारी निकायमा गैर सरकारी संस्थाहरू छिरेपछि आफू कामविहीन भएको केन्द्रको बुझाइ छ। यद्यपि नियमित जर्नल प्रकाशन र पछिल्लो एक वर्षमा 29वटा अनुसन्धान कार्य गरेको उसको दावी छ।
काम लगातार रूपमा काम गरिरहेका छौँ, रिपोर्ट हामीले टाइममा बुझाइदिएका छौँ र मेन पावरको समस्या छैन। हामीलाई त सरकारले चाहिँ काम दियो भने, जति सके धेरै काम दियो भने हामी गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प छ।
अनुसन्धान केन्द्र ज्ञान उत्पादनका खानी हुन्, देशको नीति निर्माणका आधार हुन्। कुनै बेला गौरवमय इतिहास बोकेका यी संस्था अहिले आफ्नै परिचयको सङ्कटमा छन्। प्राध्यापक सङ्घ, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन जस्ता राजनीतिक दलका भातृ सङ्गठनहरूको चपेटामा परेकाले यी अनुसन्धान केन्द्र नाम मात्रका बन्न पुगे। सरकारले यिनैका लागि यस वर्ष 10 करोड रुपैयाँ बजेट छुट्याएको र त्रिवीले पनि नियमित बजेट दिइरहेको अवस्थामा पनि विश्वसनीय अनुसन्धान र ज्ञानको बजारमा सशक्त उपस्थित जनाउन नसक्नु हाम्रो समग्र प्राज्ञिक स्तरमै आएको क्षयीकरणको एउटा दृष्टान्त हो।
पञ्चायतकालमा विधागत अध्ययन अनुसन्धान गरेर सरकारलाई सुझाव दिने अनुसन्धान निकायहरूको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था कसरी आयो? यो प्रश्न हामीले सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीलाई सोधेका छौँ।
रिसर्च भनेको चाहिँ विकासको आधार हो भन्ने तरिकाले बुझेकै छैन उनीहरूले। अहिले पनि रिसर्च भनेको चाहिँ यो 5 लाख दिएर काम गर्न लाउने कन्सल्टेन्सी टाइपको रिसर्चलाई मात्र रिसर्च भनेर हेरिरहेका छन्। सेडा, सेरी, सिनास्टहरू जुन तपाईँहरूले अहिले कुरा गरिराख्नु भएको छ, ती संस्थाहरू पहिला एक जमानामा हामी बालक हुने बेलातिर अत्यन्तै राम्रोसँग नेपालको नीतिमा प्रभाव जमाउने खालका संस्थाहरू थिए। ती अहिले त्यतिकै निष्क्रिय भएर जान लागेको अवस्था छ। विश्वविद्यालयको सबैभन्दा ठुलो काम भनेको पढाउने र अनुसन्धान गर्ने हो। हामी कहाँ पढाउने मात्रै काम भएको छ, अनुसन्धान गर्ने काम भएको छैन। अनुसन्धानलाई त विश्वविद्यालयमा यस्तो प्राथमिकताका साथ राख्नुपर्छ अनि त्यहाँ प्रतिस्पर्धी बनाउनुपर्छ। विश्वविद्यालयका प्राध्यापकहरू गैर सरकारी संस्थामा गएर काम गरिरहेका छन् अनुसन्धानको काम, त्यो गर्नुपर्ने अवस्था ल्याउनै हुँदैन। धेरैजसो विश्वविद्यालयमा भागबन्डा लाउने, भागबन्डाको आधारमा मान्छे पठाउने, प्राध्यापक पनि भागबन्डाको आधारमा, अनि डिपार्टमेन्टका हेडहरू भागबन्डाको आधारमा, अनुसन्धानका विभागका प्रमुखहरू भागबन्डाको आधारमा, यस्तो अभ्यासले गर्दाखेरि नभएको हो यो। अनुसन्धान संस्थाहरूलाई प्रतिस्पर्धाको आधारमा आर्थिक सहयोग दिने संरचना हुनुपर्छ। त्यहाँ चाहिँ उनीहरूले आफ्नो क्षमता देखाएर त्यहाँबाट प्रतिस्पर्धाको आधारमा अनुसन्धानको कोष ल्याएर गर्नुपर्छ। तर यहाँ त्यस्तो नभएको कारणले विदेशीहरूसँग मिलेर अनुसन्धान गर्नुपर्ने भयो, विदेशी संस्थाहरूसँग पैसा ल्याउने भए अनुसन्धान संस्थाहरूले, त्यो गर्दा विदेशीको इन्ट्रेस्ट पनि साथमै आउने भयो।
यी अनुसन्धान संस्थाहरू त केही उदाहरण मात्र हुन्। राज्यका हरेक निकाय यसै गरी धराशायी बनिरहेका छन्। सबैतिर अति राजनीतिकरण व्याप्त हुँदा यो अवस्था कसैले नबुझेको होइन। तर देशका संस्थाहरूलाई लथालिङ्ग पारेर आफ्ना सन्तानलाई विदेश पढ्न पठाउने नीति निर्माता रहेसम्म अवस्थामा सुधार हुने छैन।